तपाईँ। हेलो, नमस्ते सबैलाई है। म चाहिँ आज एयरपोर्ट छु। एयरपोर्टबाट म चाहिँ आज धनगढी जान लागेको छु है। धनगढीमा एउटा प्रोग्राम छ। अनि म पुरा एयरलाइन्स, आज श्री एयरलाइन्सको फ्लाइट छ, तर मौसम यस्तो खराब छ आज है। मौसम खराब छ, फ्लाइट डिले हुन सक्ने सम्भावना चाहिँ छ। म चेकअपको लागि जाँदैछु है। होइन, हाम्रो कुरो कति माथि हो, यहाँबाट माथि हो भन्छन् है त। यो डोमेस्टिक एयरलाइन्स, डोमेस्टिक डिपार्चर, आन्तरिक टर्मिनल भवन। क्यामेरा निषेध हो क्या हो? छैन नि त्यस्तो। त यार, यो एयरलाइन्स चाहिँ होइन होला, अर्को एयरलाइन्सबाट म चाहिँ अब धनगढी जाँदैछु भन्ने हाम्रो बुझाइ हो। कति लामो हो। ल, श्री एयरलाइन्स धनगढीको बसमा हामी चढिसक्यौँ है त, धनगढीको बसमा।
Assignment एउटा स्टेबल कनेक्सन चाहिन्छ।
फाइनली म चाहिँ रनवे आइसकेको छु। डर लाग्छ। हामी यहाँबाट उड्छौँ। यो एयरलाइन्सबाट हामी उड्छौँ, श्री एयरलाइन्सको यो प्लेनबाट म उड्छु है आज। आज म आकाशमा उड्छु है त। यति श्री एयरलाइन्स। ल केटाहरू, प्लेन चाहिँ यस्तो हुन्छ, हेर फेरि। ल है, चढ्यो है, चढ्यो, प्लेन चढ्यो, प्लेन चढ्यो है, प्लेन चढ्यो, प्लेन। Thank you. Okay. ल है, मेरो चाहिँ यही सिटमा पऱ्यो है। एयर होस्टेसहरू त्यसै राम्रै हुन्छन् भन्ने होइन रहेछ नि त, हो रहेछ नि त, के के हो केटाहरू। फाइनली हामी धनगढीको रनवेमा आइसकेका छौँ। हामी सबैलाई बधाई बधाई, सफल अवतरण सफल भयो। सफल भएकोमा हामी सबैलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ प्लेनबाट झऱ्यौँ, झरौँ राम्रोसँग। Thank you so much. Yes, यो धनगढीको एयरपोर्ट हो। बाल बाल बाँचेर आइयो होइन। चारचोटिसम्म आकाशमा यस्तो हल्लायो नि, यस्तो हल्लायो, झला जिन्दगीको अन्तिम दिन यो हो जस्तो लाग्यो। म फेरि फर्स्ट टाइम प्लेन चढेको होइन, मलाई यस्तो हुन्छ उस्तो हुन्छ केही पनि थाहा थिएन। अन्त खराब मौसमको कारणले बादलमा ठोकिएर चाहिँ प्लेन हल्लियो भन्ने सूचना आयो। आँटको पनि एकचोटि हौसले ठाउँ छोड्यो। चारचोटिसम्म आकाशमा यस्तो हल्लाइयो।
यस्तो हल्लाइदियो। फाइनल्ली हामी सुरक्षित अवतरण गऱ्यौँ है त। सुरक्षित अवतरण गरेर हामी आइसक्यौँ। अब यहाँबाट मलाई लिने मान्छे आउँछन् होला, त्यो आउँछन् त्यो आउँछन् है त। ल है त, अब बाँचे यार जिन्दगीमा आँटोमा, भोलि त बसमा जानु पर्ला जस्तो छ यार। म बस्ने होटल चाहिँ यो हो है, बङ्क्वेट हल होटल डिभोटी भन्ने होटल हो। यो होटल चाहिँ पहिला कृष्णबहादुर महराको थियो, हामी कुरा आयो त के हो किन जान्दैन है। त्यो होटलमा हामी बस्नु चाहिँ अब आज पुरा डेली बिदा हुन्छ है त।
अहिले यतिखेर यहाँ उपस्थित हुनुहुन्न उहाँका आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलाली।
म चाहिँ आज धनगढीबाट चाहिँ अब काठमाडौँ उडानको लागि प्लेन चढिसकेँ। सिबी एयरलाइन्सले हो आज पनि। हामी यतिखेर काठमाडौँको उडानमा छौँ। यात्रु महानुभावहरू, यो चाहिँ हाम्रो धनगढीको विमानस्थलको यो ठाउँ हो। हामी अहिले चाहिँ 19,000 फिट माथि अग्लो उचाइमा उड्दैछौँ भनेर हामीले जानकारी गऱ्यौँ है त।
क्रम 27 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिट बेनी बाँध्न सकेन नथिपिएसम्म कृपया आफ्नै सिटमा बसी।
हामी आइपुगिसक्यौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। हामी यहाँबाट अवतरण गऱ्यौँ।
कृपया ध्यान दिनुहोला, जहाजबाट ओर्लँदा क्रमबद्ध रूपमा ओर्लन हुन अनुरोध गर्दछौँ। धन्यवाद। Your attention please, request for sequential disembarkation from the aircraft. Thank you.
Parking गरौँ है। ल ल ल ल ल, धेरै धेरै धन्यवाद। यो बुद्ध एयर हो। ल म आइपुगेको छु। अब म यहाँबाट सिधै मुलपानी स्थित मुलपानीमा सुटिङ छ, सुटिङमा जानु पऱ्यो। यो मेरो चाहिँ गिफ्ट हो हाम्रो उसलाई, के अरे, प्रड्युसर म्याडम सगुन दिदीलाई है। म यहाँ छु, म जाँदैछु। चट्ट कालो चस्मा भन्थ्यो, म झन् बसमा त होइन, प्लेनमा आएको। रहर छ, रहर छ, रहर छ। ल हेर्नु न, विदेश जानेहरूको भिडभाड। अन्तर्राष्ट्रिय टर्मिनल भवनमा। धेरै यात्रुको भिडभाड रहेको छ भन्ने हामीले जानकारी लियौँ। ल सबलाई शुभयात्रा, को कता कता जाने हो है। उताबाट तल। Okay, bye bye.
त कुरो के हो? कुरो के हो भने अहिले कमेडी च्याम्पियनको सुटिङ हो र सुटिङमा हामी भ्लग बनाइराखेका छौँ। हामीसँग नेपाली टिचर पनि हुनुहुन्छ, मेरो दादा हुनुहुन्छ, सन्तोष थापा।
हेलो दादा, के छ दादा?
राम्रो छ बा, के छ खबर?
राम्रो छ।
मेरो पनि ठिकै छ। अलिकति हामीलाई पढाइ पुगेको छैन, पढाउनु पर्यो। के पढाउने, कसरी पढाउने, तपाईँ आफै जान्नु।
कबाट?
पुष्प कमल हो।
होइन, कमरेड पुष्पकमल।
के हो? कमरेड। यस, यस। अलिकति बिर्सिएछ।
हल्का बिर्सियो नि त।
अनि अर्को अक्षर खबाट त खड्ग प्रसाद ओली आउँछ।
खबाट? यस। गबाट?
गबाट गगन थापा।
यस। घबाट?
घनश्याम भुसाल।
ङबाट?
ङबाट चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ, त्यसको चाहिँ सिकाइदिनु पर्छ।
ङबाट सिकाउँछु है त म।
हुन्छ।
त्यसको लागि कापी कलम लिएर भोलि घर आउने है, क्यामेरा पनि बोकेर आउने।
राम्रै शिक्षा दिनुभयो। नेताले चढ्ने गाडी यहाँ छ, नेताको गाडी, अनि नेता चाहिँ यहाँ छ। नेताले चढ्ने गाडी यहाँ, नेता यहाँ भएपछि कुरो मिलेन, सिक्वेन्स अलिकति मिलेन, माल परेन नि त मलाई। 17को माल प्रचण्डलाई पऱ्यो, मलाई पर्दै परेन। तै तै थुतेर चाहिँ हेरिएको थियो माल, यतिको माल चाहिँ पाइने रहेछ है।
हेलो दिदी, how are you? Good.
अब शुभकामना भन्नु परेन होइन?
हजुर।
टप थ्रीमा गइसकेका छन्। तपाईँलाई धेरै धेरै बधाई छ। देश विदेश घुम्नु होला।
हजुर।
अनि यस्तै हामीलाई रमाइलो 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 हँसाइदिइरहनु होला।
हुन्छ।
कहिले विवाह भएर, कहिले प्रसन्नजी भएर होइन।
हजुर।
हामी त्यही एक्सपेक्ट गर्छौँ।
ओके, धेरै धेरै धन्यवाद दिदीलाई।
चाउरी नपरोस्।
धेरै हाँस्यो भने गाला चाउरी पर्छ, त्यही भएर दिदी धेरै हाँस्नुहुन्न, गालाले हेर्नु कति राम्रो छ दिदीको। अनि यहाँ चाहिँ आज के हो त भन्दाखेरि फाइनल जित्नेको लागि चाहिँ गाडी आइसकेको छ है। गाडी आइसक्यो, नेताको गाडी आएको छ। के हो अरे, नेताको गाडी आइसकेको छ। विनरले पाउने गाडी कति लाख हो त? 39 लाख कि 40 लाखको गाडी हो यो चाहिँ होइन।
यो चाहिँ हाम्रो सुटिङको माहौल हो, यो हाम्रो सुटिङको माहौल हो। यो चाहिँ ल हेर्नुहोस् नेटा यो होइन, यो चाहिँ बोर्ड मात्र हो, यो चाहिँ बोर्ड मात्र हो, गाडीमा देखाइहाल्छु नि तपाईँलाई। हेलो दादा, यो हेर्दा कस्तो लागिरहेको भन्नुहोस् नि त। हो यही गाडी हो, यही गाडी हो है, यही गाडी हो नेटा गाडी पाउने चाहिँ विनरले 40 लाखको गाडी र 14 लाख के अरे 14 अरे 25 लाख रुपियाँ पैसा है, 25 लाख पैसा। त्यता कर सर काट्दाखेरि कति कति के के आउँछ हामीलाई थाहा छैन। र गाडी चाहिँ अब यही हो, विनरको गाडी आइसकेको छ। ल हेर्नुहोस् त, मलाई धेरै भोट हालिदिनु भयो, मैले यत्रो गाडी चढेर यही गाडी चढेर हिँड्थेँ नि त। ल हेर्नु, ल हेर्नुहोस्, यो गाडी चढेर हिँड्ने कम त भाग्य मान्छे नि। ल हेर्नु, 40 लाखको गाडी यो गाडी चढेर हिँड्ने हो। पछि शनिबार चाहिँ फिनाले छ, ग्रान्ड फिनाले। आज सुटिङ लगभग सकियो होइन, लगभग सक्यो। यो नेटाको गाडी चाहिँ विनरले चढ्छ। हाम्रो पनि भाग्य हुन्थ्यो नि, पैसा यसो अलिकति भोट सोट मजाले गर्दै भएदेखि त यो 39 लाखको गाडी र 25 लाख पैसा पाइन्थ्यो। ले हेर्नुहोस् त कति अभागी। हामी एउटै हौँ क्या, तपाईँ नरुनु न।
हामी एउटै हौँ है।
अनि तपाईँको त घरमा गाडी छ होइन?
मेरो छैन नि यार, मेरो त यो बाइक मात्रै हो।
छैन? ए त्यति भयो नि पुग्यो, मेरो त साइकल पनि छैन यार, कस्तो गाह्रो छ।
तपाईँ सबैभन्दा धेरै अब गाडी प्लेन चढ्ने मान्छे तपाईँ हो।
म त प्लेन त चढेर आएको, मैले त्यही भएर अघि पनि भनेर।
को कोही चढे अरू प्लेन?
तर कस्तो रहेछ भने प्लेनमा चाहिँ यो नेपालको बाटो खराब, नेपालको बाटो चाहिँ यो खराब खराब भन्ने छ नि किसिमजी।
ठिक हो, ठिक हो।
नेपाल
प्रेमको भ्लगमा भ्युजहरू राम्रै गएको देखिरहेको छु मैले, त्यही भएर अनुहार फेरि देखाउन मन लाग्यो मलाई।
खतरा कहानी।
म हराएको छैन भनेर होइन, छैन म छु।
कृष्णजी हराएको छैन
कमेडी च्याम्पियन आज हेर्न आएको। फाइनल आज कसले जित्छ हामी हेरेर भन्ने छौँ।
हाम्रो लागि प्रेमको भ्लग पनि एउटा प्लेटफर्म हो।
हो।
भयो भयो, प्रेम त लास्ट नै आयो, लास्टै दामी भयो।
सिजन 4 को भ्युज भन्दा प्रेमको भ्लगमा धेरै जाला जस्तो लाग्छ एक वर्षमा।
अनि यस्तो ओ कुशल भाइ के छ मेरो भाइ?
ठिकै भन्नु पऱ्यो।
के छ, ठिक छ नि?
ट्राई गरेको त हो नि।
क्लिप काटियो भने ठिक छ
क्लिप त्यो अस्तिको क्लिप पनि यहीँ छ है, नहाल्नु ल।
ठिक। अब त्यो के छ अब यो चाहिँ हालेर जानु पर्छ होइन।
यो चाहिँ अहिले हालेर पठाऊ है त। ल तिमी पनि योबाट केही बोल नि त नि।
त्यो कस्तो भयो सो?
सो त मेरो राम्रो भयो, राम्रो भयो, यहाँको पर्फर्म नै राम्रो भयो।
अनि यहाँको पर्फर्म मैले त गरिनँ,
के बाँकी छ काममा?
सेतै सेतो सेतै
कान कपाल
अब छ त के, अनि त्यो त धुनुपर्छ नि।
हुनुपर्छ।
धुनु।
होइन, मैले चाहिँ गरिनँ, पर्फर्म गरिनँ यसपालि, फेरि रेस्ट लिन्छु।
ए हिजो त्यो हेलमेट उहीँ हामीले नलिकन आएको थियौँ, स्कुटर यहाँ छोडेको छ
मैले हेरेको थिएँ, अनि मैले के भन्दै थिएँ भने अघि नेपालको बाटो खराब भयो, नेपालको बाटो खराब भयो, ए बाटो खराब भयो भन्छ।
स्कुटर यहाँ छोडेर गएको त्यो पनि हेलमेट कहाँ गएको
नेपालको पिच रोड मात्रै खराब होइन क्या, आकाश पनि खराब खराब रहेछ। यत्रो खाल्टो रहेछ, यत्रो खाल्टो रहेछ।
स्कुटर?
श्री एयरलाइन्सले मलाई झम्मै खाल्टोमा हाल्यो नि त। त्यही भएर सर्वप्रथम चाहिँ बाटो पिच भने चाहिँ आकाशमा गर्नुपर्ने रहेछ क्या। ल है त, पर्सि शनिबार को विनर हुन्छ हामी भन्छौँ है फेरि है। आजलाई चाहिँ यति नै।
कहिले हाल्छु भ्लग?
अब यो त आज हाल्नु परिहाल्यो नि, आज हाल्नु पर्ला जस्तो।
अहिले आजै लिएर हाल्ने हो? आज फिनाले भन्दै आयो। होइन, शनिबार हुन्छ आज।
यस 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 दादा, yes yes, this is Loman Sagar Regmi.
भ्लगिङ ये ल। And this is Prem Vishwakarma.
Yeah yeah.
भर्खरै मात्रै केपी ओली गरेर फाडेर किल गरेर आएको छ हाम्रो प्रेम।
उहाँ चाहिँ फेरि कविजी, कविवर हार्दिक प्रणाम छ।
आशीर्वाद।
यो बाबुरामवाला टोपी कहाँबाट आयो?
यही नै यो मैले बाबुराम प्रेमले गरे जस्तै भनेर मागे हो।
ए ल ठिक छ, ल ठिक छ,
मैले माग्दा नै त्यसरी मागे हो। यसरी कभर गरिँदैछ हामीलाई है, यसरी कभर गरिँदैछ।
भ्लगमा के हुन्छ
Love you all है।
okay ल
ए आज साथ दुईचोटि यताउता प्लेनमा कस्तो भयो सो? नाइस फिलिङ।
राम्रो भयो फिलिङ त। म त मरेको जस्तो भएको थियो एकछिन त।
गर्मी
गर्मी होइन नि, प्लेनले झन्डै मारेको भने चारचोटि पिङ खेलाइदियो यार मान्छेलाई। यस्तो आकाशमा पिङ खेलेको भने कम त हो यार।
हो र, हो र।
चारचोटि
चारचोटि के यस्तो गरेर स्वाट्ट तल्लो फेरि माथि लिएर आयो। म त जिन्दगी सकियो आज यति नै हो।
के थियो?
त्यही पहिलोपल्ट
पहिलोपल्ट थियो र प्लेन, पहिलोपल्ट थियो, त्यसमाथि पनि चारचोटि घुमाइदियो भनेपछि मेरो मृत्यु प्लेनमै लेखेर रहेछ भन्ने त्यो स्योरै भइसकेको थियो मान्छेलाई, होइन?
धन्न धन्न आज चाहिँ बाँचेर आयो।
बाँचे बाँचे।